त्यही हो, अहिले जो पनि दादा जो पनि आफ्नो मन खुसी गर्न खोज्छ गाइस, केही छैन। अब दादा बहिनीलाई दादा बन्न दिनुपर्छ। हामी त अब बुढाबुढी मान्छे के चाहिँ गर्न सक्छौँ र। अब खाली क्या मेरै लागि हो कि क्या हो गाइस, खाली बाटो डेन्जर छ त यार एक्सिडेन्ट त। चलम चलम चलम, ए अफरोड आयो केटा हो। अहिले चाहिँ दर्शन गर्नलाई आउने हो भने चाहिँ आउनु, झर्ना हेरौँला अनि यो बाहुबलीको पोज दिएर टक्क भिडियो बनाउँछु हाल्छु भनेर आउनुहुन्छ भने चाहिँ नआउनु होला। Okay guys, welcome back to my channel and another episode. Dolkhali Rider 07 को अर्को एपिसोडमा स्वागत छ। आजको शनिबारको राइड चाहिँ एकदमै धमाकेदार हुनेवाला छ गाइज। अहिले चाहिँ म छु बुढा नीलकण्ठ चपली घुम्तीमा। I don't know कस्तो देखिराख्नु भएको छ तपाईँहरूले। ओके, क्यामेरा हल्का सेटअप मिलाइदिएँ। अनि अब चाहिँ म यहाँबाट निस्किनु पर्ने हुन्छ उता बसन्तपुरको लागि। अनि त्यहाँ अङ्कलहरूसँग भेटेर आजको राइड चाहिँ अङ्कलहरूसँग नै हुन्छ, हेर्दै जानु होला। क्या मजा आउने खालको छ कि, दिन पनि हल्का मन्द घाम लागेको होइन। त्यसपछि सो त्यही हो, हल्का फुल्का मात्र गाडीहरू देखिन्छ। पेट्रोलको भाउ चाहिँ वात्तै बढिरह होइन, पेट्रोल पनि छैन। फर्स्ट चाहिँ हल्का थोरै भए पनि यसो दुई चार थोपा पेट्रोल हालिदिनु पर्ने हुन्छ मैले यहाँ। पेट्रोल पम्प चाहिँ यहीँ अगाडितिर छ, त्यहाँ गएर चाहिँ पेट्रोल हालेर चाहिँ म उता जाउँ कि त्यसै चाहिँ गर्नु पर्ला। पहिला पेट्रोल यसो अलिकति दुई चार थोपा कति हुन्छ कति आउँछ थोरै पैसामा त्यति नै हाल्ने होइन। त्यसपछि चाहिँ उता जानु पर्ला। ओके, जति नै महँगो भयो नि होइन, पेट्रोल त हाल्नु परिहाल्यो, के गर्नु, महँगो हुँदै गर्छ। हामी पेट्रोल हाल्दै गरौँला। के छ र गाइस, थोरै अब यसो दुई चार थोपा पेट्रोल चुहाइदिनु पर्यो। गरिब मान्छे 500 हालिदिनु, 500 हालिदिनु। गरिब मान्छे धेरै हाल्नै सकिँदैन, अझै बढ्छ होला है यो त। थोरै दुई थोपा पेट्रोल चुहाइहाल्यो, अब चलिदिनु पर्ने हुन्छ गाइस, यहाँ बसेर काम छैन। थोरै दुई थोपा तेल चुहाएर, थोरै दुई थोपा तेल चुहाएपछि अब लाग्यो केटा अब आफ्नो अब बाटोतिर। यो चाहिँ हो बाँसबारी। तपाईँहरूलाई म एउटा मेरो हिजो भएको एउटा इन्सिडेन्ट सुनाउँछु। म कहिल्यै बाइकहरू बाहिर राख्नै मान्दिनँ, बाहिर अब सेफ पनि हुँदैन। हिजो अब राख्नै परेको भएर चाहिँ मैले राति बाहिर अन्तै राखेको थिएँ बाइक कपनतिर। बिहान उठेर हेर्दाखेरि त बाइक निकाल्नु पर्यो भनेको कसले बाइकको टायरको हावा ग्रुम ग्रुम निकालिदिइसकेछ। त्यस्तो चाहिँ अर्काको किन गरिदिनु होइन, के दुश्मनी थियो होला कि त, त्यो त नराख भन्नु पर्थ्यो पहिल्यै। यस्तै हो अहिले जो पनि दादा जो पनि आफ्नो मन खुसी गर्न खोज्छ गाइस, केही छैन। अब दादा बहिनीलाई दादा बन्न दिनुपर्छ। हामी त अब बुढाबुढी मान्छे के चाहिँ गर्न सक्छौँ र। अब केटाहरू सबैजनाले सपोर्ट गरिदिनु पऱ्यो क्या। खोइ त यत्रो सब्सक्राइबर भए पनि सपोर्टै छैन यार, मोनिटाइज समेत हुन सकेको छैन। थेत, सब्सक्राइबर चाहिँ भराङराङ बढ्या बढे अनि सपोर्ट चाहिँ थोप्पो छैन क्या, थोप्पो। त्यही भएर सबैजनाले सपोर्ट गरिदिनु होला। बाटो नि मस्त छ, बरु यही बाटो घुम्दिउँ के भयो र होइन। सरर बाटो नि बबाल भए नि त, यताको सफा पिच। ओहो my God, यो के नेपालकै बाटो हो भन्ने जस्तै भएछ क्या गाइस होइन। हेर न यहाँ, हेर न पुरै के यो नेपालकै बाटो हो? काठमाडौँमा नि यस्तो बाटो हुन्छ? Set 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 के हो गाइस, यो त मा कसम डेन्जर छ त यार एक्सिडेन्ट त। सेफ राइड है सबजना, छ्या सिधै माथि छ त।
बबालै पारामा जुधेछ क्या केटा यहाँ त, बबालै पारामा। सेट बाइकै उहाँ माथि छ। यो पनि यार काठमाडौँको बाटो यार यस्तो। वाह केटा आज एक्सपल्स हान्न पाइन्छ क्या हो। एक्सपल्सको एकतिरको इन्डिकेटर चाहिँ छैन, लाउडा लाट हुन्छ। यो कताको कुन गल्ली हो मलाई थाहा छैन। म त यहाँ यत्तिकै छोडिदिएँ लु जा भन्यो भने पनि हराउँछु जस्तो लाग्छ कि गाइज यो त।
गरेर छोडिदिन्छ।
हामीलाई पेट्रोल हाल्न जाउँ भनेर यसरी चिट खुवाएर ल्याउने मान्छे यहाँ केक खाँदैछन् यहाँ।
ह्याप्पी बर्थडे
ह्याप्पी बर्थडे भन्दै मस्त बसिरहेको मान्छेलाई फोकटमा चिट खुवाएर आफू चाहिँ मजाले केक खान्छ यार। तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई?
सेटको आधी त अब लिन जानुपर्छ एक दिन।
सो केटा हो त्यही हो होइन। अब 500को चिट पनि बजाइहाल्यो फोकटमा गएर। अब त्यही हो, अब यहाँ कहाँ जाने कता जाने भनेर बसिरहन्। झोरमा पानी त छैन होला के जानु? झोरमा पानी त छैन होला, अनि के हेर्न जानु? त्यो गाईले धारो लाए जस्तो हेर्न के जानु? अब त्यही हो केटा हो। यस्ताको सङ्गत गरेर कहिले उँभो लाग्नु भन्थे, के को उँभो लाग्नु धन्न। फेरि क्यामेराहरू नि बोकेर आउनुपर्ने जानुपर्ने रहेछ, बोकेन। बोकेको भए कन्टेन्ट हुन्थ्यो। अर्को आउला फेरि चिट। सर र जाउँ अब कहाँ जाने चाहिँ थाहा छैन मलाई, कहाँ लान लाग्यो हो नि यो। हैट, यो अब भन्नु नै पर्दा मलाई यो म कुन ठाउँमा छु भन्ने नि मलाई राम्रोसँग थाहा छैन। यहाँ यस्तो बिजोग पाराले त के हिँड्नु केटा हो, घरै सुतेर बस। फेरि यो अङ्कलको पछाडि बस्यो भने त लाइट नहेरी अर्को 500को चिट खुवाइदियो भने अघि भोकटमा लगेर मलाई चिट खुवाइदिए। लाइफमै फर्स्ट टाइम है, यत्रो टाइम भयो मैले बाइक चलाएको, बाइक किनेको पनि होइन, अनि फर्स्ट टाइम हो क्या मैले चिट खाएको लाइफको फर्स्ट टाइम। फोटो फ्रेम गरेर राख्नुपर्छ जस्तो लागिरह चट्ट पारामा। ए रे बा रन्केको, बाफ्रे बाफ्रे, चन्द्रमामै जान्छन् कि क्या? चन्द्रमामै पुग्छन् कि क्या रकेट जसरी? चन्द्रमा जाने हो सोध्नु न। त्यही भने चन्द्रमामै जान लाग्यो जस्तै पुरा रकेट लन्च भयो जत्तिकै। ओ lovely danger zone, drive slow रे, स्लोमै जाउँ। कसम हामीलाई कुन सा गुले च्यापेको छ र हतारले जानलाई। यो ठाउँ पो हो यो। कसम यार मैले कस्तो नचिनेको, माछा पोखरी रहेछ यता। यहाँ त माछा पोखरी आइपुग्यो केटा हो। यहाँ पनि मामा छन् यार, अघि भर्खर मामाले सिट बजाइरहेको थिए। अब चाहिँ टोखा जाने केटाहरू यहाँबाट चाहिँ सामुसी यता भित्र टोखा जाने बाटो। यो नि बबाल छ कि अगाडि मलाई लास्ट मजा आउने बबाल खालको थियो के बाटो। झोर झोर भन्थे, अब पानी सानी केही छैन, गाईको धारो जस्तै होला पानी भए पनि। तिनी के हेर्न जान मन लाग्यो होला। केटाहरू यो टोखाको यता टोखा रोड चाहिँ यता बबाल छ है, हेर्दै जाऊ है। अब हेर्न त अब कतिलाई थाहा छैन भन्नु, अब सबैलाई थाहा होला नि यो बाटो त, थाहा नभएको को चाहिँ होला र। ताने ताने एक्सपल्स ल ल, पछाडिबाट एनएसको हालत के भयो होला, पुरा चन्द्रमामा रकेट लन्च गर्न लागेको जस्तै भयो होला होइन। ब्रान्ड न्यू गाडी यार, ब्रान्ड न्यू गाडी बाबा, स्कुल एन्ड कलेज मजाको रोड छ कहाँ खाली भयो भने रन गर्न। तर आज मौसम पनि पुरा खुलिरहेछ, अलिअलि हल्का साथ दिइरहेछ मौसमले।
च्यालेन्ज गरेको छैन, मध्ये मध्ये घाम लागेको छ। मौसमको च्यालेन्ज हेर्दा हेर्दा झन्डै आफैलाई अर्कै च्यालेन्ज एक्सेप्ट भयो क्या। ब्रेक झ्याम्मा लाउनु पर्यो। कता जाने हो कसम से। ठोकडे यार, हावा तालमा धुलै धुलो खुवाउन लग्यो यार। यति राम्रो चस्मा लाउँदा नि बाख्रा गोठालो जस्तो देखिने चाहिँ को हो अङ्कल?
खोइ मुजीहरू को हुन्?
चलम चलम चलम, अफरोड आयो केटा हो। यो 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 सेट यो धुलो खानाको क्या धुलो यो। हेट एक्सपल्स कहाँ गयो? ए एक्सपल्स गए। ओ बिस्तारै जाउँ केटा हो, कुनै हतार छैन। कहाँको गाउँघरबाट पुरा गाउँघरको जस्तो भाइब्स आइरह। धुलो चाहिँ मलाई नै खुवाउनुपर्छ। स्याबास, कस्तो दुङ दुङ बास्ना आउने पानी खोलामा पनि यो। ए यहीँ आउँथ्यो त अघि नै, सिधा बाटो आयो भए भइहाल्थ्यो। यहीँ आउनु थियो त सिधै आयो भए भइहाल्थ्यो, जाम भएर हो। ओहो कसम दामी लाग्छ क्या यो रोड चाहिँ। साइड लाइट भएर नि त धेरै स्लो गरिदिएको कसम से यार, कसम यार बबाल लाग्छ क्या यो रोड चाहिँ मलाई। कसम यार यो रोडमा चाहिँ यस्तो बबालै मजा आउँछ क्या। खाली क्या मेरै लागि हो कि क्या हो गाइस, खाली बाटो। लो म्या कति दिनपछि कुदाउन पाएँ यार बाइक, क्या मजा आइरह क्या। लामो घाटा लाग्यो खसोस् बाल भएन सेट घाटा लाग्यो। जाने चाहिँ कहाँ थाहा छैन, यत्तिकै रन्केर मात्रै के गर्नु। 1000 रुपियाँ घाटा लाग्यो गाइस, सेट सिट भइहाल्यो नि गाइस। बरु अघि नै निकाल्नु नै पर्ने रहेछ, निकालिएन। औडा भइहाल्यो नि यार लुक्स पनि। बरु यहाँबाट गाइस भ्यू हेर्नु बरु। त्यस्तै हो, त्यो सामान भनेको खस्दै गर्छ, निकालेर अर्को किनेर हालिदिँदै गरिन्छ। यहाँबाट होइन क्या बबाल भ्यू त अझ अगाडिबाट देख्छ, यहाँबाट त्यस्तो यो भएर गरे हो, अगाडिबाट हो क्या बबाल देख्ने भ्यू त। के केटा हो, झोर आइपुगे चट्ट लगाएर। झरना वरिपरि आइपुगेँ। झरनाको माथितिर, झरना चाहिँ वा तलतिर पर्छ, हामी अब यहीँ माथि बसिराख्ने। अहिले त बर्खाको टाइम नै होइन, झरना नि हुँदैन। आउन त पहिला नै आइसकेको छु म यहाँ आउन पछि। जाने भए जाउँ है अङ्कल।
पहिला झर्ना बर्खामा आउनुभएको होला, ठुलो झर्ना भएको बेला।
हजुर आएको थिएँ। अहिले त आउने सिजनै होइन नि झरनाको यो।
सिजनै होइन नि, साउन हो यो सिजन, साउन भदौसम्म।
ऊ जङ्गल डुल्न जाउँ माथि। तपाईँलाई यो चस्मा स्वाद छैन है, मैले भनिरहेको छु।
हो र, फालिदेऊ त।
खै दिनु यता।
बर्थडे गिफ्ट हो अनि।
ए भयो, बर्थडे गिफ्ट भयो त। मेरो नि बर्थडे आउँदैछ क्यारे, मलाई बर्थडेमा दिनु नि त गिफ्ट, बर्थडे गिफ्टै आउँदैछ त।
गर्ने हो तेरो। ल है त, आइपुग्योस् न। कहाँ आइपुग्यो अहिले?
के दिने गिफ्टमा?
पहिला आइपुग्योस्।
आइसक्यो, अब धेरै दिन छैन,
कुन हिसाबले आउँछ हेरौँ।
धेरै दिन छैन, के दिने मलाई?
ल गिफ्ट पायो।
ल यहाँ मसँग भिडियो रेकर्ड नि छ है, गिफ्ट दिन्छ भनेको।
पायो केटाले गिफ्ट।
धी डाँडा खै के के डाँडा काँडा भाँडा के के भने जस्तै बाहुबलीको म्युजिक सम्झिँदै झर्ना हेर्छु भनेर चाहिँ अहिले नआउनु होला यो अफ सिजनमा। वर्षाको बेलामा चाहिँ आउने हो झर्ना हेर्न। अहिले झर्ना हेर्न आयो भने देख्ने भनेको यस्तै हो, यहाँदेखि लिएर यहाँ तलसम्म पानी धेरै छैन। बर्खाको सिजनमा चाहिँ आउनु, अहिले भन्दा पनि स्पेसल्ली पानी परेको त्यो बेलामा चाहिँ आउँदा राम्रो। त्यही हो गाइस। झर्ना हेर्न आएको, हेरियो झर्ना, कति हेर्नु झर्ना नि। झर्ना अहिले सुकेर टक्क यस्तो भएको छ। झर्ना हो त्यो त छ बौडेश्वर महादेव झर्ना, गुफा झर्ना। तपाईँ के भन्नुहुन्छ यो झर्नालाई?
यो झर्नालाई चाहिँ सुरुचोटि आउँदाखेरि अर्कै देखेको थिएँ, अब दोस्रोचोटि आउँदाखेरि रूप फेरेछ भन्न चाहन्छु।
अच्छा, यहाँ झर्ना यहीँ छ।
यो पुल थिएन, यो मेन त यो पुल थिएन, पुल बनेछ।
त्यसपछि तपाईँ नि केही भन्नुहुन्छ? त्यही हो, झर्ना यहाँ पछाडि छ, म झर्नाको अगाडि छु। यता तलतिर बडी बिल्डिङको कम्पिटिसन जस्तै छ। अर्काले नुहाएको त देखाउनु भएन। यही हो झर्ना। केटा हो, वाइल्ड छ बाटो, मा कसम। फेरि त्यो बुलेट कहाँ राखिदिएको होला त, डर लाग्छ मलाई यस्तो बाटोमा फेरि। गयो गयो, यो नि त मजा। आउच आउच, यो नि त मजा। एक्सपल्स भनेर जहाँ पनि ल्याइदिने अङ्कल। अनि ओके, अङ्कलले फेरि एक्सपल्स छ भनेर जस्तो बाटो नै दौडाइहाले। अङ्कलले क्या आफ्नो त एक्सपल्स हो जस्तो नि कुदाइदिइहाले। अनि सट्ट पारामा यस्तो अलिकति हल्का हिलो जुत्तामा टाँसेर भए पनि आइयो गाइज। कता थियो अघि? यतै थियो होइन? हो र? कता? ए उता पो हो, मलाई के थाहा त है बाटो। के भयो? तानेन? ए अलिकति नै तान्दैन यसरी डोराएर नि।
यहाँ नै तातिछ कि।
ए हो त्यसरी पुरानो एनएसहरू कामै हुँदैन केटा, यस्तै हुन्छ।
केटा हो, अब यतै खाजासाजा खाइन्छ। आजको लागि कन्टेन्ट भने नि, भ्लग भने नि, भिडियो भने नि यस्तै हो। ल आजको लागि चाहिँ यति नै, हेर्दै गर्नु होला। See you in the next video.